हाम्रो परमेश्वरको महिमित उपस्थितिले यो भवन भरिएको र मेरो हृदयमा उहाँको आत्माले छोएको मैले अनुभूति गरेको छु। परमेश्वरको महिमा भएको होस्। हामी यो भौतिक संसारबाट परमेश्वरले छान्नुभयो, चुन्नुभयो अनि योग्यको ठहर्याउनु भयो। किन योग्यको ठहर्याउनु भयो? उहाँ जस्तो पवित्र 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 पराक्रमी परमेश्वरसँग आराधना गर्नुको लागि योग्यको ठहराउनु भयो। उहाँको पुत्र ख्रिस्ट येशूको जिउँदो बलिदान, मृत्यु र पुनरुत्थानद्वारा तपाईँ र मलाई पापको क्षमा मुक्तिको निश्चयता दिएर यूहन्ना 1:12 अनुसार उहाँको सन्तान बनाएर उहाँको छेउमा बसेर भजन गाउने, वचन सुन्ने, हृदयको गहिराईबाट यूहन्ना 4:23 र 24 बताए झैँ आत्मा र सत्यताबाट परमेश्वरलाई आराधना चढाउने योग्यको उहाँले ठहर्याउनु भयो। हामी आफै योग्य छौँ भनेर होइन, तर उहाँको पुत्र मुक्तिदाता ख्रिस्ट येशूको अनुग्रहले योग्यको ठहर्याउनु भयो। अनि यो सङ्गति चाहिँ यो स्वर्गीय आनन्दको सङ्गति हो। येशू प्रभुलाई चेलाहरूले सोधेका थिए, प्रभु स्वर्गको राज्य कहिले आउँछ? स्वर्गको राज्य कहिले आउँछ? स्वर्गको राज्य चाहिँ कस्तो होला? कस्तो खालको राज्य होला? आनन्दै आनन्द, खुसी नै खुसी, रमाहटै रमाहट, दुःख अफसोस, शोक होला, चिन्ता फिक्री नभएको बडा आनन्दै आनन्दको राज्य होला। चेलाहरूले सोधेका थिए। अनि प्रभुले भन्नुभयो, स्वर्गको राज्य त आइसकेको छ। स्वर्गको राज्य आइसक्यो। स्वर्गको राज्य त तिमीहरूकै बिचमा छ। हालेलुया। स्वर्गको राज्य त म नै हो नि त। मलाई विश्वास गरेर म नेपालबाट आएको झन्डै एक महिनाभन्दा बढी भयो। दुई तिनवटा राज्यहरूमा म गएँ अनि मैले मेरा प्यारा नेपाली भाषी मण्डलीहरूसँग न्यानो सङ्गति मैले गरेँ। अरू कोहीसँग होइन, यहाँका काले गोरेका मण्डलीहरूमा होइन, तर मेरा प्यारा नेपाली भाषी विश्वासी दाजुभाइ दिदीबहिनीहरूसँग अत्यन्तै न्यानो सङ्गति मैले आजसम्म पाएको छु। त्यसैको निम्ति म यहाँ आइराखेको छु। मैले पास्टर अशोकलाई पनि मैले मेरो यहाँ भ्रमण गर्ने मकसद अरू केही छैन, तपाईँहरूसँगको एउटा न्यानो सङ्गति गरौँ भनेर मेरो आत्मा भोकाएको थियो, प्यासो भएको थियो। तपाईँहरूसँग सङ्गति गर्न पाएँ, मलाई आनन्द लाग्यो, त म आनन्दित छु। त्यसकारण मेरो परमेश्वरलाई धन्यवाद चढाउँछु। म आज यहाँबाट बोस्टनतिर जानेछु। त्यहाँ हाम्रो भीम, पास्टर भीम आउँदै हुनुहुन्छ मलाई लिनको लागि। 5 बजी उहाँको चर्चको सङ्गति छ। आज मलाई धेरै आनन्द लाग्नेछ। एकै दिनमा दो दोवटा आराधना सङ्गतिमा सङ्गति गर्नको लागि म पाउनेछु। म आफैलाई प्रभुमा अहोभाग्य ठान्दछु। त्यसपछि म 25 जुनसम्म मेरील्यान्डमा रहन्छु। त्यहाँ हाम्रो हिमालयन बाप्टिस्ट चर्चमा सेमिनार, तालिमहरू, सङ्गतिहरू छन्। अनि त्यसपछि 25 जुनमा नेपाल फर्कन्छु। म इटहरीमा बस्छु। मैले सेवाकाई गरेको 40 वर्ष भयो। मेरो एकजना श्रीमती, दुईजना, एउटा छोरी, एउटा छोरा, उनीहरू दुवैजनाको बिहे भएको छ। इटहरीमा आएर काम सेवा गरेको अहिले 28 वर्ष भयो। इटहरी बाप्टिस्ट चर्चको शाखा चर्चहरू लगभग झन्डै 32वटा शाखा चर्चहरू छन् र इटहरीमा इटहरी सब मेट्रोपोलिटन सिटी भयो र त्यहाँ अहिले हाम्रो चर्चमा लगभग 750-800 जना मण्डलीका विश्वासीहरूसँग हामी सङ्गति गरिराखेका छौँ। हाम्रो चर्च पुरै सेल्फ सपोर्टेड, सेल्फ प्रपोगेटेड चर्च हो। स्वपालित, स्वशासित, स्वचालित मण्डली भनेर भन्छौँ। पुरै 100% सेल्फ सपोर्टेड चर्चको रूपमा हामी सेवाकाई गरेका छौँ। हाम्रो मिसनहरू वृद्धि भएर गएको छ। दुईजना मिसनरीहरूलाई हामीले स्पोन्सर गर्छौँ। हाम्रो जरुरी मिसनको कामको निम्ति स्ट्रङली अगाडि बढिराखेको छ। तपाईँहरूको प्रार्थनाको जरुरत छ र तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अनि हामी निरन्तर अमेरिकामा भएका नेपाली भाषी मण्डलीहरूको निम्ति, मण्डलीको पास्टर अगुवाहरूको निम्ति निरन्तर प्रार्थना गरिराखेका छौँ। यो देशमा तपाईहरूलाई परमेश्वरले ल्याउनु भयो, यो परमेश्वरको इच्छा हो। भुटानबाट निस्केर आउनुभयो, नेपालमा रहनुभयो, लगभग नेपालमा 20 वर्षभन्दा बढी रहनुभयो, एउटा शरणार्थी भएर रहनुभयो। शरणार्थीको जीवन बडा दुःखदायक हुन्छ, बडा अप्ठ्यारो हुन्छ, बडा गाह्रो हुन्छ। धेरै दुःखहरू तपाईँले सामना गर्नुभयो। नेपालमै बसेका नेपाली नै हुन्, तपाईँ नेपाली नै हो, तर नेपालका नेपालीहरूले धेरैले तपाईँलाई गाली गरे होलान्, अप्ठ्यारा पारे होलान्, तपाईँले सुन्दा सुन्दा हैरान हुनुभयो होला। तर तपाईँहरूको स्थिरता, तपाईँहरूको त्याग, स्थिरता, धैर्यतालाई परमेश्वरले कदर गर्नुभयो अनि तपाईँहरूलाई सात समुद्र पारीको देशमा ल्याउनु भयो। सात समुद्र पारीको देश भन्थे उहिले। अमेरिका कहाँ हो भन्दा सात समुद्र पारीको देश हो। सात समुद्र पारी हो, 15 घन्टा उडेकै गर्नुपर्छ। के हो के हो? म यसपालिको मेरो 15 घन्टाको उडाइमा मैले सोच्दै थिएँ, यो के भएको यस्तो? उडेको उडेकै 1 घन्टा 2 घन्टा पनि होइन, 15 घन्टा उडेको उडेकै, कहाँ हो यो, कुन ठाउँमा हो? यस्तो ठाउँमा ल्याउनु भयो। अनि यो ठाउँमा तपाईँलाई ल्याउनु भयो अनि परमेश्वरले आशिषित ल्याउनु भयो। तपाईँले खुट्टाले हिँड्नुभयो, त्यहाँ साइकल पनि थिएन होला, घरको झुपडीमा बस्नुभयो। तर आज तपाईँ यस्तो ठाउँमा आउनुभयो, तपाईँहरूले चढेको गाडी छाम्दाखेरि कस्तो चिल्लो हौ भन्छु भाइ। हाम्रो अशोक भाइ घरबाट निस्किने बित्तिकै यसो गरेर रिमोट चलायो, गाडीको ढोका आफै खोल्छ। कस्तो ठाउँमा परमेश्वरले ल्याउनु भयो तपाईँहरूलाई, ताजुब लाग्छ। त्यसकारण मलाई लाग्छ तपाईँहरू सबैजना हामीले विश्वास गरेको परमेश्वरप्रति कृतज्ञ हुनुभएको छ। हृदयको गहिराईबाट परमेश्वरलाई कृतज्ञ ज्ञापन गर्नुभएको छ। भजन सङ्ग्रह 103 ले भने जस्तै प्रकारले, हे मेरो प्राण परमप्रभुलाई धन्यवाद दे, हे मेरो प्राण परमप्रभुलाई धन्यवाद दे, ममा भएका जे जति छन् ती सबै कुराले परमप्रभु परमेश्वरलाई धन्यवाद दे, किनभने उहाँले मेरो पाप क्षमा गर्नुभयो, किनभने मेरो रोग उहाँले निको पार्नुभयो, किनभने उहाँले मलाई सर्वनाशको खाडलबाट निकाल्नुभयो। हालेलुया। त्यसकारण हे मेरो आत्मा परमेश्वरलाई धन्यवाद दे, मेरो प्राण परमेश्वरलाई धन्यवाद दे। अनि तपाईँ परमेश्वरमा धन्यवादी हुनुभएको छ। अब यहाँ ल्याएर तपाईँलाई स्थापित गर्नुभएको छ नि, नेपाली भाषी मण्डलीहरू स्थापना भएको छ। गौरव लाग्छ। यो मण्डली भवन तपाईँहरूले आफ्नै बनाउनु भयो। हालेलुया। आफ्नै बनाउ। अब तपाईँलाई परमेश्वरले अमेरिकामा भएका नेपाली भाषी, भुटानबाट आउनुभएका नेपाली भाषी मण्डलीहरूलाई परमेश्वरले यो देशमा स्थापित गर्दै हुनुहुन्छ। मत्ती रचित सुसमाचारले बताए अनुसार तिमीहरू जगतका ज्योति हुनेछौ, तिमीहरू डाँडामा बसालिएका सहर हुनेछौ। यो अमेरिकामा निप्दै गरेको परमेश्वरको उज्यालो बत्ती तपाईँहरूले बाल्न सफल हुनुहुनेछ। हालेलुया। यहाँ बत्ती निप्दैछ। यहाँका पुराना रैथाने विश्वासीहरू, उनीहरूको चर्च भवन रित्तिँदैछ, बत्ती निप्दैछ, आत्माको बत्ती निप्दैछ। त्यो आत्माको बत्ती निप्दै गरेकोलाई तपाईँले फेरि पनि डाँडामा बसालेको सहर र सामदानमाथि राखेको बत्ती चाहिँ चम्किनको लागि परमेश्वर तपाईँलाई यहाँ ल्याउनु भएको हो मलाई लाग्छ। यो देशमा तपाईँले निप्दै गरेको, अन्धकारले छाउँदै गरेको यो देशलाई तपाईँले ज्योति चम्काउनुहुनेछ, ज्योति चम्काउनुहुनेछ र अँध्यारोमा तपाईँले बत्ती बाल्नुहुनेछ। यो अँध्यारोमा बत्ती बालेर ज्योति चम्काउनुको निम्ति तपाईँ र मेरो मण्डली चट्टानमाथि बसालिएको मण्डलीको रूपमा स्थापित हुनुपर्दछ। चट्टानमाथि बसालिएको मण्डली मात्रै उसको ज्योति चम्कन्छ, उसको प्रकाशले उज्यालो पार्छ। तपाईँ र म व्यक्तिगत जीवनमा, तपाईँ र मेरो मण्डली अरू कुनै जगमाथि होइन, तर चट्टानमाथि निर्माण गरिएको मण्डलीको रूपमा तपाईँहरू मजबुत भएर, बलियो भएर हामी स्थापित हुँदै जानुपर्छ। येशू ख्रीष्टले 12 जना चेलाहरू छान्नुभयो। 12 जना चेला यसै विश्वास गरेर उहाँलाई पछि लाग्ने मानिसहरू त हजारौँको सङ्ख्यामा थिए। ती हजारौँबाट येशू ख्रीष्टले 12 जना चेलाहरूलाई छान्नुभयो। 12 जना चेलाहरूलाई लिएर उहाँ 3.5 वर्षसम्म ओह्राली उकाली गरेर उहाँले धेरै दुःख तकलिफ गरेर अद्भुत रूपबाट उहाँले आफ्नो काम आरम्भ गर्नुभयो। मत्ती रचित सुसमाचार 5 अध्यायको, मत्ती रचित सुसमाचार 5 अध्यायदेखि 7 अध्यायसम्म उहाँले पहाडी शिक्षा दिनुभयो। यो स्वर्गीय शिक्षा थियो। यो स्वर्गको वैभवले भरिएको, शक्तिले भरिएको, सामर्थ्यले भरिएको ईश्वरीय शिक्षा थियो, पवित्र शिक्षा थियो। यो शिक्षाले उहाँले शिक्षा दिएर उहाँले सेवा गर्नुभयो। उहाँ प्रभु येशू ख्रीष्टले 3.5 वर्षसम्म विद्वानहरूले भन्छन् उहाँले त्यागिएका मानिसहरूको बिचमा, रोगले ग्रस्त भएर बसेका मानिसहरूको बिचमा, मरिराखेका, मरेका, 4 दिनसम्म मरेका मानिसहरूको बिचमा येशू ख्रीष्टले सेवा गर्नुभयो। कोर लागेर डल्लो परेका मानिसहरू, समाजले आइसोलेट गरेका मानिसहरूको बिचमा गएर अद्भुत रूपबाट सेवा गर्नुभयो उहाँले। अन्धाहरूले आँखा देखे, लङ्गडाहरू हिँडे, कान नसुन्ने कान सुने, बोल्न नसक्नेहरूले बोले, मरेकाहरू 4 दिन बजे मरेकाहरू जीवित भए, आँधीलाई हकार्नुभयो, आँधी सम्य भए, पानीमाथि हिँड्नुभयो, आश्चर्यपूर्ण काम गर्नुभयो। 5000लाई थोरै रोटी र थोरै माछाले 5000लाई 4000लाई खुवाउनु भयो। असाध्यै आश्चर्यपूर्ण काम उहाँले गर्नुभयो। त्यस्तो काम त संसारमा कुनै महापुरुषले गरेनन्। येशूले गरे जस्तो काम कुनै महापुरुषले गरेनन्। येशू परमेश्वरको पुत्र भए तापनि एउटा कमारोको रूपमा, एउटा दासको रूपमा रहेर मानिसहरूको बिचमा, पापी मानिसहरूको बिचमा, दुखी मानिसहरूको बिचमा, अफसोसले रोइराखेको बिचमा, शोकले सन्तप्त भएका परिवारहरूको बिचमा येशूले सेवा गर्नुभयो। संसारका महापुरुषले भन्दा भिन्न प्रकारको स्वर्गीय सेवा येशू ख्रीष्टले गर्नुभयो। ती 5000 4000 मानिसहरूलाई रोटी, थोरै रोटी र माछाले खुवाउँदा 12 जना चेलाहरू पनि त्यही थिए। 12 जना चेलाहरूले पनि त्यो रोटी चाखे, त्यो स्वर्गीय रोटी थियो। उनीहरूले पनि खाए, जिब्रोले टेस्ट गरे उनीहरूले। ती मरेको मानिसलाई, 4 दिनसम्म मरेको मानिसलाई बौरी उठाउँदा, लाजरसलाई बौरी उठाउँदा ती 12 जना चेलाहरूले आफ्नो आँखाले देखिराखेका थिए। हालेलुया। 10 जना कोरीहरूलाई निको पार्नुभयो। 10 जना कोरीहरूलाई निको पार्दै येशू त्यहीँ हुनुहुन्थ्यो। 38 वर्षसम्म रोगले ग्रस्त भएर यरूशलेमको दलानको छेउमा, भेडा ढोकाको छेउमा भएको त्यो दहमा पस्रिराखेको मानिसलाई उठ भनेर उहाँले आज्ञा गर्नुभयो। उठ्यो, ओछ्यान बोक्यो, हिँड्यो। यस्तो चमत्कारिक आश्चर्यपूर्ण काम गर्दा 12 जना चेलाहरूले आँखाले देखिराखेका थिए। हालेलुया। उनीहरूले हातैले छामे, जिब्रोले चाटे, नाकले सुने, आँखाले देखे, कानले सुने। 3.5 वर्षसम्म येशूले के के गर्नुभयो सबै कुरा उनीहरूले थाहा पाए। हालेलुया। यिनै मानिसलाई, यी 12 जना चेलालाई लिएर मत्ती रचित सुसमाचार 16 अध्यायको 13 देखि लिएर 18-19 पदसम्ममा एउटा अत्यन्तै सेन्सिटिभ, संवेदनशील प्रश्न आरम्भ भयो। चेलाहरूलाई ल्याउनु भयो, सात सामुन्नेमा चेलाहरूलाई राख्नुभयो, त्यहाँ अरू कसैलाई कोही थिएन। चेलाहरूलाई राखेर येशू ख्रीष्टले दुईटा प्रश्न गर्नुभयो। दुईटा प्रश्न। पहिलो प्रश्न चेलाहरूलाई येशू प्रभुले यस्तो प्रश्न गर्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? अगमवक्तामध्ये एकजना हो भनिकन भन्छन्। येशूले त्यसलाई केही ठान्नु भएन। He didn't care. जुनसुकैले जेसुकै भन्नुहोस् त्योसँग कुनै मतलब रहेन। फेरि उहाँले दोस्रो प्रश्न गर्नुभयो चेलाहरूलाई। त्यो दोस्रो प्रश्न चाहिँ 12 जना चेलाहरूको निम्ति थियो, जोहरू 3.5 वर्षसम्म येशू ख्रीष्टसँग उकाली ओह्राली, साङ्गो पाङ्गो, सजिलो अप्ठ्यारो सबै कुराहरू उनीहरूले अनुभव गरेका थिए, देखेका थिए, सबै कुरा जानेका थिए। झिलमा, समुद्रमा नाउमा चढेर पारी जाँदा बिचमा आँधी बेरी तुफानले नाउ डुबाउनु लाग्दाखेरि येशू प्रभुलाई उठाएर येशूले गाली गर्नुभयो, स्टप भयो। त्यो उनीहरूले आँखाले हेरिराखेका थिए, अनुभव गरिराखेका थिए। तिनै चेलाहरूलाई येशू प्रभुले भन्नुभयो, तिमीहरू भन न त म को हुँ भनी भन्छौ। बुझ्दै हुनुहुन्छ? तिमीहरू भन न त म को हुँ भनी भन्छौ। म को हो भन, तिमीहरू को हो, म को हो भनी भन्छौ। तिमीहरू, तिमी भन होइन, तिमीहरू, तिमीहरू। उहाँले प्रयोग गर्नुभएको शब्द चाहिँ बहुवचनमा प्रयोग गर्नुभयो। 12 जनालाई उहाँले सोध्नु भएको, 12 जनालाई एउटै स्वरमा उत्तर दिनुपर्ने थियो। 12 जनालाई त्यो दोस्रो प्रश्न गर्दाखेरि उनीहरू संवेदनशील भए। सायद उनीहरूको ओठ सुक्यो होला। के भन्ने भन्ने, के उत्तर दिने दिने, उत्तर दिने कुरा नै उनीहरूले पाएनन्। अनि त्यो सबैजनाले एकसाथमा उत्तर दिन सकेनन्, खालि एकजनाले मात्रै उत्तर दिए। बुझ्दैछ? कसले उत्तर दियो? कसले उत्तर दियो? हजुर, एकजनाले उत्तर दियो। त्यो एकजना चाहिँ को हो? तपाईँले यो खण्ड पढ्नुहोस्, किनभने ढिलो हुन्छ भनेर मैले खण्ड पढिदिएँ। पत्रुसले मात्रै उत्तर दिए, You are the Messiah, you are the Messiah. तपाईँ परमेश्वरको पुत्र मुक्तिदाता हुनुहुन्छ, परमेश्वरको अभिषिक्त जन, परमेश्वरको पुत्र मुक्तिदाता हुनुहुन्छ। You are the Messiah. Hallelujah. प्रभुले भन्नुभयो, पत्रुस, तिमीले यो आफै तिमीले भनेको होइनौ, मेरो पिताले तिमीलाई प्रकट गरिदिनु भयो, मेरो पिताले तिमीलाई प्रकट गरिदिनु भयो तिम्रो हृदयमा, तिम्रो विश्वासमा। तिमी पत्रुस होइन, पत्रस हौ, तिमी प्याट्रस हौ, तिमी चट्टान हौ। यही चट्टानमाथि मेरो मण्डली स्थापना गर्नेछु। हालेलुया। यही चट्टानमाथि म मेरो मण्डली के गर्नेछु? स्थापना गर्नेछु। यही खोज्नुभयो यसले। संसारको मानिसले जेसुकै भनोस्, I don't care, त्योसँग मेरो कुनै सरोकार छैन। तर 3.5 वर्षसम्म म सँगसँगै तिमीले खायौ, म सँगसँगै हिँड्यौ, तिमीहरूको आँखाले देख्यौ, कानले सुन्यौ, नाकले सुँघ्यौ, जिब्रोले चाख्यौ, हातले छोयौ। अब तिमीहरू भन, 3.5 वर्षमा मेरो बारेमा के बुझ्यौ तिमीहरूले? के बुझ्यौ? 12 जना चेलाहरू मध्येमा पत्रुसले मात्र बुझेछ। कस्तो अचम्म, यत्रा मानिसहरू भएको ठाउँमा अहिले यो प्रश्न आयो भने हामीले कतिले बुझेका छौँ? I don't know, तपाईँलाई थाहा छ। पत्रुसले मात्रै भने, प्रभु तपाईँ Messiah, you are the Messiah, परमेश्वरको पुत्र तपाईँ हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, मैले यसरी चिनेको छु। ओ पत्रुस, यही तिम्रो विश्वासको चट्टानमा, यही तिम्रो विश्वासको चट्टानमा म मेरो मण्डली स्थापना गर्नेछु, म मेरो मण्डली स्थापना गर्नेछु, यो मण्डली स्थापना गर्नेछु, यो मण्डली स्थापना गर्नेछु। हालेलुया। तब प्रभुले तीनटा महत्त्वपूर्ण कुराहरू उहाँले भन्नुभयो। के भन्नुभयो? 18 पदमा, 18 पदको क, म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु। म मेरो मण्डली त्यो चट्टानमाथि स्थापना गर्नेछु। यो भौतिक संसारको चट्टानमाथि होइन, तर तिम्रो हृदयको विश्वासको चट्टानमा म मेरो मण्डली स्थापना गर्नेछु। हालेलुया। यो हातले बनाएको सुन्दर घर मण्डली होइन रहेछ। मण्डली तपाईँ र मेरो हृदय। हालेलुया। म मण्डली, तपाईँ मण्डली, तपाईँ मण्डली, तपाईँ मण्डली, जस येशू ख्रीष्टलाई आफ्नो हृदयको गहिराईबाट हामीले विश्वास गऱ्यौँ, हामी के हौँ? येशू ख्रीष्टको मण्डली। यही चट्टानमाथि म मेरो मण्डली स्थापना गर्नेछु। अनि उहाँले दोस्रो भन्नुभयो खमा, 18 को खमा, नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। अन्धकारका शक्तिहरू त्यसमाथि विजयी हुने छैनन्। पापका शक्तिहरू त्यसमाथि विजयी हुने छैनन्। हालेलुया। दुष्टका शक्तिहरू त्यसमाथि विजयी हुने छैनन्। नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। म माथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन पाउनेछ, अनन्त जीवन पाउनेछ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने प्रत्येक के नहोस्, जोडले भन्यो, के नहोस्? अझै भएन। के नहोस्? नाश नहोस्, तर त्यसले के पाओस्? अनन्त जीवन पाओस्। हालेलुया। परमेश्वरले उहाँको पुत्र येशू ख्रीष्टलाई पठाइदिनु भयो। उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। येशू ख्रीष्टलाई विश्वास गर्नेहरूले पापको क्षमा र मुक्तिको निश्चयता पाउनेछन्। हालेलुया। एस्युरेन्स अफ सल्भेसनको ग्यारेन्टी पाउनेछन् जसले येशू ख्रीष्टलाई हृदयभित्रबाट विश्वास गरे। मुक्ति विश्वासद्वारा पाइन्छ, पापको क्षमा विश्वासद्वारा पाइन्छ, अन्धकारको शक्तिमाथि विजय विश्वासद्वारा पाइन्छ, शैतानमाथि विजय विश्वासद्वारा पाइन्छ, शैतानका सबै सेनामाथि विजय विश्वासद्वारा पाइन्छ। त्यो विश्वास नासरतका येशू ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनुभएको येशू ख्रीष्टमाथिको विश्वासद्वारा तपाईँ र मैले अनन्त जीवन पाउँछौँ। यूहन्ना 1:12 अनुसार परमेश्वरको सन्तान हुने अधिकार पाउँछौँ। हालेलुया। हामी कुनै न कुनै आमा बाउका सन्तान भए तापनि हामीले येशू ख्रीष्टलाई साँचो गरिकन हृदयबाट विश्वास गरेको हुनाले तपाईँ र म परमेश्वरको सन्तान हो। तर विश्वास चाहिँ छैन भने I don't know, तपाईँ र म कन्फर्मेसन छ कि छैन मलाई थाहा भएन। आज धेरै क्रिस्चियनहरूको जीवनमा एस्युरेन्स अफ सल्भेसनको कन्फर्मेसन छैन, छैन। They lost their confirmation. They already lost their confirmation. They don't know what is the salvation. What is the salvation? They don't know. They already lost. धेरै विश्वासीहरूले आफ्नो विश्वासको पापको क्षमा र मुक्तिको निश्चयता गुमाउँदैछन् मानिसहरूले। खालि धर्म मात्रै भयो। What is your religion? My religion is Christian. Christian धर्म। What is your religion? Hindu. What is your religion? Buddhist. What is your religion? Islam. What is your religion? Christian. धर्म मात्रै रह्यो। धर्म धारण गर्ने क्रिस्चियन धेरै छन्, तर विश्वास चाहिँ सेलायो। बुझ्दै हुनुहुन्छ? विश्वास, फेथ अलरेडी डाइड। फेथ मर्यो, विश्वास मर्यो, विश्वास छैन, विश्वास मर्यो। आत्मिक जीवनमा कुनै परिवर्तन छैन, जीवनमा कुनै परिवर्तन छैन, जीवनमा कुनै परिवर्तन छैन, रहन सहनमा कुनै परिवर्तन छैन। रहन सहन र जीवनमा परिवर्तन नभएका धेरै विश्वासीहरू छन्। प्रियहरू, तपाईँहरू मलाई येशू प्रभुले भन्नुभयो, नरकका साँचाहरू त्यसमाथि विजय हुने छैनन्, ती शक्तिशाली हुनेछन्, ती प्रतापी हुनेछन्। उनीहरूको जीवन र उनीहरूलाई देख्दाखेरि दुष्टहरू विनाश भएर जानेछन्। हालेलुया। अनि तेस्रो कुरा उहाँले के भन्नुभयो? म तिमीलाई स्वर्गको राज्यको अधिकार दिनेछु, अथोरिटी। म स्वर्गको राज्यको अधिकार दिनेछु तिमीलाई, स्वर्गको राज्यको अधिकार दिनेछु। तिमीले स्वर्गको राज्यको अधिकार पाउनेछौ तिमीले। हालेलुया। अधिकार पाउनुको लागि के गर्नुपर्छ? पास्टर अशोकको सम्पत्तिको अधिकार के हुनुपर्छ? के हुनुपर्छ? म के हुनुपर्छ? छोरा भएर जन्मिनु पर्यो, छोरी भएर जन्मिनु पर्यो, अनि मात्रै उसको सम्पत्तिको अधिकार पाउँछु म। मैले आएर 4 दिन बस्दै गर्दा, ए अशोक तिम्रो गाडी त मेरो हो भनेर मिल्छ? नो, मिल्दैन। बुवा अशोक भाइ ल्याउनु, चाबी ल्याउनु, ल्याउनु, म गाडी उता कुदाएर लानु पर्यो, मिल्यो? मिल्छ? मिल्दैन। मेरो अधिकारै छैन, मेरो अधिकार छैन। अब तब अशोक भाइको छोरी ठुलो भएपछि बुवा खै चाबी ल्याऊ गाडीको, ल ल छोरी ल लैजाउनु है कुदाऊ। किनभने उसको के छ? के छ? अधिकार छ, अधिकार छ। बाउको पैतृक सम्पत्तिमाथि अधिकार पाउनुको निम्ति छोरा भएर छोरी भएर जन्मिनुपर्छ, अनि मात्रै अधिकार पाउँछ। हालेलुया। यहाँ येशू ख्रीष्टले त्यही भन्नुभयो, पत्रुस तिमीले म माथि विश्वास गरेर पापको क्षमा र मुक्तिको निश्चयता पाएर तिम्रो हृदयको गहिराईबाट तिम्रो विश्वासको प्रकटीकरण गरेको हुनाले म तिमीलाई स्वर्गको राज्यको साँचो दिनेछु, अधिकार दिनेछु, अथोरिटी दिनेछु म तिमीलाई। जे कुरो तिमीले पृथ्वीमा बाँध्छौ स्वर्गमा बाँधिनेछ, जे कुरो तिमीले पृथ्वीमा खोल्छौ त्यो स्वर्गमा खोलिनेछ। यो तिनवटा अधिकार अथोरिटी येशू ख्रीष्टले दिनुभयो। आज विश्वास गरेर तपाईँहरू मलाई पनि दिनुभयो।
यो मण्डलीलाई दिनुभयो। त्यो अधिकार कसलाई दिएको छ? चट्टानमाथि स्थापना गरिएको मण्डलीलाई, चट्टानमाथि स्थापना भएको मण्डलीलाई यो अधिकार दिएको छ। त्यो चट्टान येशू ख्रीष्ट हो। त्यो चट्टान येशू ख्रीष्ट हो, कोर्नर स्टोन। येशू ख्रीष्टमाथि विश्वास गरेर पापको क्षमा र मुक्तिको निश्चयता पाएको मण्डलीलाई यो अथोरिटी, यो अधिकार येशू प्रभुले दिनुभएको छ। यो अधिकार, स्वर्गीय अधिकार पाएको हुनाले यो मण्डलीले के गर्नेछ? बिरामीहरूलाई निको पार्नेछ, बिरामीहरूलाई निको पार्नेछ, भूतात्मालाई निकाल्नेछ, मरेकाहरूलाई बौरी उठाउनेछ, सित्तैमा पाएको सित्तैमा दिनेछ। त्यो अथोरिटी चट्टानमाथि बसालिएको मण्डलीलाई येशूले दिनुभयो। मत्ती रचित सुसमाचार 10:1, लूका रचित सुसमाचार 9:1, 10:19, मर्कुस 16:17 येशूले भन्नुभयो, म तिमीलाई यो अधिकार दिनेछु, तिमीले बिरामीलाई निको पार्नेछौ, कोरीहरूलाई शुद्ध पार्नेछौ, भूतात्मालाई निकाल्नेछौ र तिमीले सित्तैमा पायौ, सित्तैमा मानिसलाई दियो र मानिसले जीवन पाउनेछन्। हालेलुया। That's authority has प्रतापले भरिएको मण्डली, शक्तिले भरिएको मण्डली, सामर्थ्यले भरिएको मण्डली, पवित्र आत्माको दान र प्रदानले भरिएको मण्डली हुनेछन्। त्यो मण्डली चाहिँ प्रतापी मण्डली हो। अन्धकारको शक्तिहरू त्यसमाथि विजय हुने छैनन्। हालेलुया। यो मण्डली येशूले खोज्नु भएको मण्डली चाहिँ त्यही नै हो। अधिकार पाएको चट्टानमाथि स्थापना भएको मण्डली, नरकका साँचाहरूमाथि विजय भएको मण्डली, स्वर्गको राज्यका शक्तिको अथोरिटी पाएको मण्डली, चट्टानमाथि स्थापना गरेको मण्डली। मण्डली येशू ख्रीष्टको देह हो। मण्डलीको शिर येशू ख्रीष्ट हुनुहुन्छ। चट्टानमाथि बसालेको मण्डली चाहिँ येशूको देह हो। Body of Christ, body of Christ, body of Christ. यो बडीको शिर चाहिँ येशू हुनुहुन्छ। त्यो मण्डली प्रतापी मण्डली, पवित्र आत्माको शक्तिले, पवित्र आत्माको सामर्थ्यले भरिएको शक्तिशाली मण्डली, प्रेमले भरिएको, एकताले भरिएको, शान्तिले भरिएको, आनन्दले भरिएको, पवित्रता, धार्मिकता, सत्यताको चट्टानमाथि उभिएको परमेश्वरको आराधना र भक्ति गर्ने मण्डली हुनेछ। त्यो मण्डली, त्यो मण्डली। अनि त्यो मण्डली येशू ख्रीष्टको अधीनमा हुन्छ। त्यो मण्डली चाउरी परेको होइन, तर प्रतापी मण्डली हुन्छ। अब यो चट्टानमाथि बसालिएको मण्डली के हुनुपर्छ? चट्टानमाथि बसालियो त्यतिमै पुग्छ यो मण्डली? पुग्दैन, पुग्दैन। वचनले भन्छ त्यो चट्टानमाथि बसालिएको मण्डली चाहिँ हेल्दी मण्डली, स्वस्थ मण्डली, वृद्धि भएको मण्डली, वृद्धि हुँदै गएको मण्डली हुनुपर्छ। हाम्रो मण्डली कतिको वृद्धि हुँदै जाँदैछ? मण्डली चट्टानमाथि बसालिएको मण्डली सङ्ख्यात्मक रूपमा वृद्धि हुन्छ, गुणात्मक रूपमा वृद्धि हुन्छ। गुणात्मक भनेको परमेश्वरको वचन सुन्ने, परमेश्वरको वचन पालन गर्ने, प्रार्थना गर्ने, पवित्र आत्माको शक्तिमा प्रार्थना गर्ने, पवित्र आत्माको शक्तिमा काम गर्ने, परमेश्वरको महिमा र आराधनाको निम्ति समर्पित हुने गुणात्मक मण्डली। त्यहाँ शान्ति, आनन्द, एकता, प्रेम, भाइचारा, सहानुभूति भएको मण्डली, गुणात्मक रूपमा वृद्धि भएको मण्डली। त्यहाँ प्रेम छ, त्यहाँ एकता छ, त्यहाँ माया छ, त्यहाँ वास्ता छ। ती सबै मण्डलीका विश्वासीहरू एकअर्कासँग हलो हात मिलाउँछन्। ती सबै विश्वासीहरू एकअर्कालाई अँगालो हाल्छन्। ती सबै विश्वासीहरू दुःखमा परेकाहरूलाई, अप्ठ्यारोमा परेकालाई जाउँ है हामी गएर सघाउँ भन्छन्। ती सबै मण्डलीका विश्वासीहरू एक आपसमा मिलेर घुँडा टेकेर परमेश्वरसँग प्रार्थना गर्छन्। येशू ख्रीष्टको प्रेममा बाँधिएका छन्। येशू ख्रीष्टको प्रेममा एक अर्कासँग उनीहरू मिलेका छन्। उनीहरू छुट्न सक्दैनन्, उनीहरू छुट्न सक्दैनन्। एकसाथमा एकले अर्कालाई वास्ता गर्छन्, एक अर्काको निम्ति प्रार्थनामा उचाल्छन्। ती मण्डलीका विश्वासी किन छुट्न सक्छन् र? छुट्न सक्छन्? सक्दैनन्। उनीहरू भनिहाल्छन् नि, म यो मण्डली छोड्नै सक्दिनँ, म यो मण्डली छोड्नै सक्दिनँ।
यो मण्डलीलाई देखेर गुण आत्माले भरिएको, गुणात्मक रूपबाट भरिएको मण्डलीमा बाहिरका विश्वासीहरूले भन्नेछन्, त्यो मण्डलीमा जाँदा त्यहाँ आनन्द छ, त्यहाँ शान्ति छ। त्यो मण्डलीको आराधना सङ्गतिमा मलाई बसु बसु लाग्छ, त्यो आराधना सङ्गतिमा ननिस्कु जस्तो लाग्छ। त्यहाँको दाजु, त्यहाँको भाइ, त्यहाँको बहिनी, त्यहाँको आमा, त्यहाँको दाजु, त्यहाँको पास्टर, त्यहाँको अगुवा सबैजनासँग मैले भेटेँ भने स्वर्गीय आनन्दको अनुभूति गर्छु म। हालेलुया। गुणात्मक रूपमा वृद्धि भएको मण्डली त्यस्तै हुन्छ। यदि तपाईँ र म गुणात्मक रूपमा परमेश्वरीय गुणले भरिएको मण्डलीको रूपमा स्थापना भएन भने त्यहाँ निन्दा हुन्छ, त्यहाँ अपमान हुन्छ, त्यहाँ खेदो हुन्छ, त्यहाँ रिस हुन्छ, त्यहाँ इबी हुन्छ, त्यहाँ फुट हुन्छ, त्यहाँ डाहा हुन्छ, त्यो मण्डली छरपष्टै हुन्छ, परमेश्वरको महिमा हुँदैन। त्यो गुण एउटा विश्वासीबाट आरम्भ हुन्छ। बुझ्दै हुनुहुन्छ? त्यो गुण एउटा क्रिस्चियन विश्वासीबाट हुन्छ, आरम्भ हुन्छ। त्यो गुण एउटा क्रिस्चियन परिवारबाट सुरु हुन्छ। परिवार परिवार मिलेर मण्डली, त्यो गुणले भरिएको मण्डली, पवित्र आत्माको दान र प्रदानले भरिएको मण्डली हुन्छ। हालेलुया। त्यो मण्डली त वृद्धि हुन्छ त। बुझ्दै हुनुहुन्छ? तपाईँको अमेरिकामा भएको घरहरू माथि जहाजबाट हेर्दाखेरि यति राम्रो, यति राम्रो। फेरि तलबाट हेर्दाखेरि म अशोक भाइसँग हिँड्दाखेरि भन्छु, यो घर त कस्तो राम्रो छ, यो घर त कस्तो राम्रो छ। अनि मैले सुन्छु उहाँहरूलाई, त्यो घर किन्न पाएर त्यो घरमा बस्दा कस्तो हुन्थ्यो। बुझ्दै हुनुहुन्छ? मेरो जिज्ञासा, एउटा घर मैले पनि यहाँ किनेर त्यो सुन्दर घरमा ठक्क ढोका खोलेर भित्र गएर बसेर एकछिन बस्दा आनन्द लाग्थ्यो होला। लाग्छ कि लाग्दैन? मजासँगले गरम लागेको बेलामा फलैँचा एकदम मजाले फुलहरू लगाएको, एकदम गार्डनको बिचमा भएको त्यो फलैँचा त्यहाँ छ। तपाईँ र मलाई गएर बस्नु बस्नु लाग्छ लाग्दैन? लाग्छ कि लाग्दैन? पार्कमा जानु भनेको त्यही हो र, बसु बसु लाग्छ। पनि ढिलै भए पनि एकछिन बसी हेरेर बसी हेर्दा कति आनन्द लाग्छ, लाग्छ लाग्दैन भन्नुहोस् त? पोखरीको छेउमा, समुद्रको छेउमा, तलाउको छेउमा त्यो पानीको फोहोराहरू फ्याँकिराखेर मजाले वरर पानी गइराखेको बेलामा त्यो फोहोराको छेउमा एकछिन चट्ट उभिनु पाए हुन्थ्यो जस्तो लाग्दैन? लाग्छ। हालेलुया। प्रभुको राज्य आएको मण्डली पनि त्यस्तै हुन्छ। बुझ्दै हुन्छ? आज धेरै मण्डलीमा सुनिन्छ, म चर्चमा जान्न। किन चर्चमा जान्न? मलाई घृणा गर्ने मान्छे त्यहाँ छन्, मलाई खेदो गर्ने मान्छे त्यहाँ छन्, तिनीहरूको अनुहार हेर्न चाहदिनँ भनेर भन्छौँ। जो म आफै चाहदिनँ भन्छु, मेरो पनि त उनीहरूले हेर्न चाहँदैन, बराबरी हो, बराबरी होइन। तर तपाईँ र मेरो मण्डली जब परमेश्वरको आत्माले भर्छ, परमेश्वरको गुण र चरित्रले भर्छ, परमेश्वरको वचनको शक्तिले भर्छ, पवित्र आत्माको शक्तिले भर्छ, तपाईँ र मेरो मण्डलीमा मानिसहरूले भन्नेछन्, यो मण्डलीमा गएर एकछिन बसेर प्रार्थना गरौँ गरौँ लाग्छ। हालेलुया। गुणात्माले भरिएको मण्डली त्यस्तै हुन्छ। अनि सङ्ख्यात्मक वृद्धि, सङ्ख्यात्मक वृद्धि त्यो मण्डली हुन्छ। यहाँका यो एरियामा बसोबासो गर्ने येशूलाई नचिनेका मानिसहरूले भन्नेछन्, त्यो मण्डलीमा गयो भने के आनन्द छ, के आनन्द छ, मण्डलीबाट बाहिर निस्कने ननिस्कु जस्तो लाग्छ भनेर भन्यो भने तपाईँ मैले घोक्राएर यहाँ ल्याउनु पर्छ र? पर्दैन। मानिसले शान्ति खोजेको छ, मानिसले स्वतन्त्रता खोजेको छ, मानिसले आनन्द खोज्दैछ। रुपियाँ पैसा धन सम्पत्तिले हुँदैन प्रियहरू, हुँदैन। आनन्द खोजेर भड्किएका छन्, उनीहरूको आत्माहरू भड्केर हिँडिराखेका छन्। अनि उनीहरू जब यो चर्चभित्र आउँछन् तब उनीहरूले परमेश्वरको महान महिमालाई देख्नेछन् अनि येशू ख्रीष्टमा विश्वास गर्नेछन्। अशोक भाइकोमा अस्ति एकजना प्रोफेसर लोग्ने अस्ति आउनु भएको थियो, श्रीमान श्रीमती दुईजनै। मैले उहाँसँग कुरा गर्दै जाँदाखेरि उहाँ जस्तो पढेको मान्छे, एजुकेटेड मान्छेले दुई शब्द भन्नुभयो, मेरो हृदयमा गाडियो। उहाँले भन्नुभयो, सोसाइटी चेन्जको निम्ति येशू बाहेक अरू कुनैमा सम्भव छैन। हालेलुया। कस्तो जानेको ल भन्नुहोस् त। सोसाइटीलाई चेन्ज गर्नको निम्ति, सचेत र सभ्य मानिस हुनको निम्ति बाइबलमा मात्रै सम्भव छ, येशूमा मात्रै सम्भव छ। मैले अफ्रिकामा घुमेँ, नेपालको पश्चिम नेपालमा, जापानमा, विभिन्न ठाउँमा, यी सबै ठाउँमा घुम्दा बाइबल धर्मशास्त्र मात्र यस्तो वस्तु हो जसले मानिसहरूको जीवनमा परिवर्तन ल्याउँछ, समाजमा परिवर्तन ल्याउँछ। तपाईँहरू बल गर्नुहोस् है, अझ राम्रो काम गर्नुहोस् है, अझ सामाजिक काम गर्नुहोस् है। ती संसारमा भएका मान्छेले पनि तपाईँको असल काम देखेर प्रभुलाई विश्वास गरून्। हालेलुया। मैले अशोक भाइलाई भने, भाइ यिनीहरूले संसार घुमेर देखे, यिनीहरूले बाइबलभन्दा अर्को कुनै उपाय छैन भन्ने कुरा बुझे। सत्य कुरा हामीले भन्दा धेरै उनीहरूले बुझे। अब एकदम ढोकाइमा हुनुहुन्छ है उहाँहरू दुईजना, अब प्रभुमा ल्याउनुपर्छ उनीहरूलाई। हालेलुया। त्यो प्रभुमा ल्याउने काम तपाईँहरूको, पास्टरको मात्र होइन, तपाईँहरूको हो। येशूको गुण र चरित्रले भरिएकाहरू, येशूको प्रेमले भरिएकाहरूको गुण र चरित्रलाई देख्नेछन् अनि उनीहरू येशूलाई खोज्दै आउनेछन् अनि परमेश्वरको महिमा देख्नेछन्। हालेलुया। गुणात्मक रूपमा वृद्धि भएको मण्डली सङ्ख्यात्मक रूपमा वृद्धि हुनेछ। वचन सुन्ने मण्डली, वचन पालन गर्ने मण्डली, उहाँले दिएको आज्ञालाई शिरोधार्य गरेर येशूको प्रेममा हुर्कने मण्डली, येशूको प्रेममा वृद्धि हुने मण्डली, उहाँको पवित्रतामा, उहाँको धार्मिकता, उहाँको सत्यतामा वृद्धि भएको मण्डली। यो मण्डली प्रतापी मण्डली, यो मण्डली शक्तिशाली मण्डली हो। यो मण्डली ज्योति हो, बत्ती हो। यो बत्ती हेर्नको निम्ति अँध्यारोमा बस्ने मानिसहरूले यहाँ ज्योति देख्नेछन् अनि परमेश्वरको महिमा गर्न मानिसहरू आउनेछन्। तपाईँले यो भवन के गर्नु परेछ? यति सानो भवनमा आँट्ने छैनन्, एक्सटेन्ड गरेर जानु परेछ। हालेलुया। यो भवनमा बस्ने ठाउँ तपाईँले बढाउँदै जानु परेछन्, बढाउँदै जानु परेछन्। 40 वर्षको सेवकाईको अनुभवमा इटहरी बाप्टिस्ट चर्चमा हामीले वरिपरि 9वटा छोरी चर्च हामीले स्थापना नगरेको भए इटहरीको एउटा ठुलो चौरीमा पण्डाल हालेर हामीले आराधना सङ्गति गर्नुपर्ने थियो। अहिले ती नौवटा मण्डलीका विश्वासीहरू र अहिले इटहरीमा भएको विश्वासी हामीले क्यालकुलेसन गर्दाखेरि हामी 4000 विश्वासी हुने रहेछ। मण्डली भवनमा अटेन, माटो किन्न सक्दैनौँ, एक्सटेन्ड गर्न पनि सक्दैनौँ। हामीले 200, 300, 200, 300वटा सदस्य भएको मण्डली हामीले 9वटा मण्डली पेरिफेरीमा स्थापना गऱ्यौँ। अब अहिले मैले यहाँबाट हेर्दैछु, तपाईँको चाहिने सिसी क्यामेरा लगाएको छ। सिसी क्यामेराबाट मैले यहाँबाट हेर्दैछु, मान्छेहरू आएको आएकै चर्चमा अट्दैन, बस्ने ठाउँ छैन, अलपत्र बसेको छ। फोन गर्छु म, मेरो श्रीमतीलाई फोन गर्छु, डिकनलाई फोन गर्छु म। त्यो म सिसी क्यामेराबाट हेरेर मैले मान्छे अगाडिपट्टि गएको छ, बस्ने ठाउँ छैन, पछाडि बस्ने ठाउँ छैन, दिदीबहिनी वरपर हिँडिरहेको छ, बस्ने ठाउँ खोज्दै। के गर्दै हुनुहुन्छ तपाईँहरू? उनीहरूलाई बस्ने ठाउँ बन्दोबस्त प्लास्टिक कुर्सी लिएर राखिदेऊ, उनीहरूलाई बस्न लगाइदेऊ। हालेलुया। जब तपाईँ र म गुणात्मक रूपबाट हामी वृद्धि भएर प्रार्थनाको शक्तिमा, वचनको शक्तिमा, पवित्र आत्माको शक्तिमा, एकता र प्रेमको शक्तिमा गुणात्मक रूपमा जब तपाईँ र म वृद्धि हुन्छ, तपाईँ र मेरो मण्डली वृद्धि हुन्छ। परमेश्वरले आत्माहरू यहाँ पठाइदिनु हुनेछ, यहाँ बस्ने ठाउँ सबै खचाखच हुनेछ। हालेलुया। यो वृद्धि भएको मण्डलीमा एफिसी 4 अध्यायको 11 र 12 पदले भन्छ, वृद्धि भएको त्यो गुणात्मक र सङ्ख्यात्मक रूपमा वृद्धि भएको मण्डलीमा पवित्र आत्माको वरदानले काम गर्नेछ। केले काम गर्नेछ? पवित्र आत्माको वरदानले काम गर्नेछ। बुद्धिले होइन, ज्ञानले होइन, बलले होइन, करले तुजुकले होइन, पवित्र आत्माको वरदानले के गर्नेछ? काम गर्नेछ। त्यहाँ पास्टर हुनेछन्, त्यहाँ प्रचारकहरू हुनेछन्, त्यहाँ सेवकहरू हुनेछन्, त्यहाँ शिक्षकहरू हुनेछन्, त्यहाँ दिने हुनेछन्, दान भेटी दिनेहरू हुनेछन्। सबै पवित्र आत्माले आफ्नो आफ्नो काम पवित्र आत्माको शक्तिले काम गरेछन्। सबैले मिलेर त्यो काम गरेछन् अनि एउटा प्रतापी येशूको देहलाई निर्माण गरेछन्। अनि येशूको देह चाहिँ सुगठित मण्डली हुनेछ, सङ्गठित होइन। के मण्डली हुनेछ अरे? सुगठित मण्डली हुनेछ। रेस्लरहरूको शरीरलाई देख्नु भएको छ? रेस्लर हेर्नुहुन्छ रेस्लिङ तपाईँले? खै रेस्लिङ कति हेर्नुहुन्छ? खै हात उठाउनु यसो हेरौँ। धेरैले हेर्नुहुन्न रहेछ। म रेस्लिङ सधैँ हेर्छु। ती रेस्लिङ खेल्ने रेस्लरहरूले आफ्नो शरीरलाई उनीहरूले के गर्छन्?
सुगठित बनाउँछन्। एकदम व्यायाम गरेर पुङ्जाहरू पनि यत्रो यत्रो बनाउँछन्, तिघ्रा पनि यत्रो यत्रो यस्तो गरेर फुलाउँदाखेरि त आमामा भ्यागुता फुले जस्तै फुलिरहेको हुन्छ। सुगठित भनेको त्यही हो। बुझ्दै हुनुहुन्छ? एउटा यति साह्रो ठुलो 150 किलोको मान्छेलाई जुरुक्क उठाएर फिलिलिली फ्याँकिदिन्छ। कस्तो डरलाग्दो सुगठित शरीर हो। सुगठित शरीर नबनाइकन रेस्लिङ खेल्न जान पाइँदैन। हालेलुया। पवित्र आत्माको वरदानले भरिएको मण्डली सुगठित मण्डली हुन्छ। त्यो सुगठित मण्डली मत्ती रचित सुसमाचार 6 अध्यायको 24-25 पदले बताए अनुसारको मण्डली हुन्छ, जसले परमेश्वरको वचन सुन्छन्, पालन गर्छन्। त्यो परमेश्वरको वचन सुनेर पालन गर्ने मण्डली चट्टानमा बसालिएको मण्डली त्यही हो। हालेलुया। त्यो मण्डलीमा पवित्र आत्माले काम गर्छ। बुद्धिले होइन, करेजले होइन, ज्ञानले होइन, पवित्र आत्माको शक्तिले येशूको देह सुगठित हुन्छ। पवित्र आत्मा पाएका मानिसहरू एकसाथमा भएर येशूको देह निर्माण गर्छन्, येशूको देह निर्माण गर्छन्। पवित्र आत्माको वरदान कसैलाई ठुलो हुनुको निम्ति दिएको होइन, नाम कमाउनुको निम्ति दिएको होइन। आज धेरैवटा ठाउँमा, नेपालमा मलाई थाहा छैन अमेरिकामा छ कि छैन, पवित्र आत्मा पाएको व्यक्तिहरू आज उनीहरू नाम कमाउने पक्षमा छन्, उनीहरू नाम कमाउने पक्षमा छन्। मैले दर्शन देखेँ, म अन्य भाषा बोल्छु, म चाहिँ भविष्यवाणी गर्छु भनेर उत्पात मचाएर ठाउँ ठाउँमा हिँडेर मण्डलीलाई अलपत्र पारेको देखिन्छ। त्यसको निम्ति तपाईँ र मलाई सुपर हुनको लागि पवित्र आत्माको वरदान दिएको होइन। मण्डलीले तहस नहस पारेर छरपष्ट पार्नुको निम्ति पवित्र आत्माको वरदान दिएको होइन। परमेश्वरका जनहरूलाई औँला ठडाएर तैँले पाप गरिस्, तैँले यो गरिस्, तैँले यो गरिस्, तैँले यो गरिस् भनेर दोष लाउनुको निम्ति पवित्र आत्माको वरदान दिएको होइन। गलत प्रकारले प्रयोग गरेर आफूलाई सुपर पार्नुको निम्ति, सुपर हुनुको निम्ति होइन। तपाईँ मेरो गुरु मुक्तिदातालाई सुपर बनाउनुको निम्ति, उहाँको महिमा दिनको निम्ति उहाँले पवित्र आत्माको वरदान दिएको हो। त्यो पवित्र आत्माको वरदान एउटा सुगठित शक्तिशाली मण्डली येशूको देह निर्माण गर्नुको निम्ति दिएको पवित्र आत्माको वरदान हो। गलत रीतिले प्रयोग गर्नु हुँदैन। आज गलत रीतिले प्रयोग गर्नेहरू धेरै छन्। ती गलत रीतिले प्रयोग गरेको हुनाले उनीहरू पहिले गएर सोध्छन्, तिमीले बप्तिस्मा लिएर पवित्र आत्मा पायौ? पाएँ। पवित्र आत्मा पायो भने तिमी अन्य भाषा बोल्नुपर्छ भन्छन्। I don't know, अन्य भाषा बोल्नु केही फरक पर्दैन। तिमीले अन्य भाषा बोले छैन, त्यसो भने अब तिमी अन्य भाषा बोल, अन्य भाषा बोल, अन्य भाषा बोल। अन्य भाषा थोरै जबरजस्ती गरेर अन्य भाषा हुन्छ? पवित्र आत्माले हराए अनुसार, पवित्र आत्माको प्रेरणाले भने अनुसार म अन्य भाषा बोल्छु। म 15वटा भाषा बोल्छु, 15वटा भाषा, 10वटा भाषा त म मणिपुरको नागाल्यान्डको भाषा बोल्छु म। त्यसकारण तपाईँ र मलाई पवित्र आत्माको वरदान मण्डली फुटाउनु र टुटाउनुको निम्ति, मण्डलीलाई विवाद बनाएर विश्वासीहरूलाई औँलाले देखाएर उनीहरूलाई के अरे अशान्ति डुबाउनुको निम्ति पवित्र आत्मा दिएको होइन, ख्रिस्टको देह निर्माण गर्नुको निम्ति। हालेलुया। एफिसी 11 र 12 पदले त्यही भन्छ, येशूको देह निर्माण गर्नुको निम्ति शक्तिशाली मण्डलीले पवित्र आत्माको वरदान पाउँछ। मैले रिसर्च गर्दाखेरि 19वटा पवित्र आत्माको वरदान छ। कतिवटा रहेछ? 19वटा। धेरैजनाले 11वटा भन्छ, म सहमत छैन। 19वटा पवित्र आत्माका वरदान छन्। आज तहल्का मचाउनेहरूले 3वटा पवित्र आत्माको वरदान मात्रै चलाउँछन् उनीहरू। अन्य भाषा, भविष्यवाणी, दर्शन, सकियो। अनि चौथोमा निको पार्ने, त्यही चारवटा मात्रै अन्य भाषा के अरे पवित्र आत्माको वरदान भयो। अरू कहाँ गए नि? अरू कहाँ गए? सबै पवित्र आत्माको वरदान कुनै पनि सानो ठुलो हुँदैन, सबै मिलेर एकसाथमा काम गर्छन्। मैले दाबी गर्छु, मलाई पवित्र आत्माको 7वटा वरदान छ मसँग। 7वटा पवित्र आत्माको वरदानले म परमेश्वरको सेवा गर्छु। भाइ अशोकलाई कतिवटा वरदान दिएको छ मलाई थाहा छैन। त्यसलाई ओभरल्यापिङ गिफ्ट पनि भनेर भन्छ। गिफ्ट माथिको गिफ्ट, पवित्र आत्माको वरदान 2टा, 3टा, 4टा, 5वटा पनि हुनसक्छ। त्यही पवित्र आत्माको वरदान यहाँ भएका जवान भाइ बहिनीलाई, यहाँका दाई भाइहरूलाई, आमाहरूलाई, यहाँका डिकनहरू, पास्टरहरूलाई विभिन्न प्रकारको आफ्नो खुबी अनुसार पवित्र आत्माको वरदान परमेश्वरले दिनुहुन्छ। सबै मिलेर कोही सानो ठुलो हुँदैन, ती सबै मिलेर के गर्छन्? येशूको देह निर्माण गर्छन्। हालेलुया।
येशूको देह निर्माण गर्छन्, प्रतापी मण्डलीको देह निर्माण गर्छन्। अनि त्यो मण्डलीमा फल फल्न थाल्छ। गलाती 5 अध्यायको कति हो पवित्र आत्माको फल? 22-23। पवित्र आत्माको फल फल्नेछन्। 9वटा पवित्र आत्माको फल जब मण्डलीले फलाउन थाल्छ, त्यो मण्डली प्रतापी मण्डली हो। त्यो 9वटा फल मेरो जीवनमा फल्छ। त्यो 9वटा पवित्र आत्माको फल यी नानी बहिनीहरूको, दिदी बहिनीहरू, दाजुभाइहरूको जीवनमा त्यो 9वटा पवित्र आत्माको फल फल्न थाल्छ। हाम्रो जीवन महले, गुलियो महले भरिए जस्तो हाम्रो जीवन, हाम्रो परिवार भरिन थाल्छ। हालेलुया। त्यो मिठास त फेरि बयान गर्न सक्दैनौँ हामी। त्यति आनन्दको गुलियो मिठास त्यो त अरू कुनै हुन सक्दैन। मह पनि मिठो हुन सक्दैन। मलाई थाहा छैन अमेरिकाको सबभन्दा मिठो के हो, मलाई थाहा छैन। सबभन्दा गुलियो मह नै मैले चाहिँ मिठो भन्छु। अझ के मिठो हुन्छ? अमेरिकामा भएको सबभन्दा मिठोभन्दा पनि मिठो पवित्र आत्माको दान र वरदानले, पवित्र आत्माले को फलले भरिएको क्रिस्चियनको आत्मिक जीवन चाहिँ त्यति मिठो हुन्छ। हालेलुया। अनि एउटा गीत छ नि, चाखेर हेरे मैले यहोवा असल रहेछन्। चाखेर हेरे मैले येशूलाई, येशू त असल रहेछन्। चाखेर हेरे मैले यहोवा असल रहेछन्। चाखेर हेरे मैले जानुका बहिनीलाई, असल रहेछन्। चाखेर हेरे मैले अशोक पास्टरलाई, असल रहेछन्। चाखेर हेरे मैले माथिल्लो घरको दिदीलाई, असल रहेछन्। चाखेर हेरे मैले पछाडि बस्ने दाईलाई, असल रहेछन्। चाखेर हेरे मैले पछाडि बस्ने बुवालाई, असल रहेछन्। हालेलुया, हालेलुया। यो चट्टानमाथि बसालिएको मण्डली त्यही नै मण्डली हो। त्यही मण्डली आज तपाईँ र मेरो हुनुपर्दछ। त्यही मण्डलीलाई येशू ख्रीष्टले अथोरिटी दिनुभएको छ। त्यो अथोरिटीमा स्थापित भएको मण्डलीले वृद्धि हुनेछ, आत्मिक र गुणात्मक र सङ्ख्यात्मक रूपमा वृद्धि हुनेछ। त्यो मण्डलीले पवित्र आत्माको फल फलाउनेछ। त्यो मण्डली पवित्र आत्माको भरपुरीको शक्तिमा, पवित्र आत्माको वरदानमा सेवा गर्नेछन् मिलेर पवित्र आत्माको फल फलाउनेछन्। परमेश्वरको महिमा हुनेछ। त्यही मण्डलीलाई येशू लिन आउँदै हुनुहुन्छ। चाँडै आउनुहुन्छ, चाँडै आउनुहुन्छ। पवित्र आत्माको फल फलाएर सिँगारिएको दुलहीभन्दा सुन्दरी बनाएर राखिएको मण्डलीलाई उठाउनुको निम्ति येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ, छिट्टै आउँदै हुनुहुन्छ। तपाईँ र म तयार रहनुपर्छ, नभए छोडिन्छौँ है, नभए त छोडिन्छौँ हामी फेरि पनि। हालेलुया। परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद दिउन्। आमेन।